उड्यो भने मुखमा केही जान्न पाउँदैन नि, यस्तो लगाऊ मजाले फुल सेफ्टी। धुलो छिर्छ। तोरीबारी ए गाई, तोरीबारी ल तोरीबारी तोरीबारी ए साथी, तोरीबारी तोरीबारी तोरीबारी। तोरीबारी। बब्बाल छ, बब्बाल। पुरा हेलमेट हेर्नु नै यहाँ मङ्की हेलमेट लाएर बसेको छु। अब हामी हिँड्न लागेको जगदीशको ताल है, जाँदैछौँ तालतिर। भाइले चाहिँ खतरा राइड गरिरहेको छ। होइन, आज त खतरा भ्लग युट्युब च्यानलमा है गाइस, सबैजनाले लाइक एन्ड सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज म धेरै पोस्ट पनि गर्छु होइन, धेरै भएर नपुग्नु फाइनली अब म एकैछिनमा भ्लग गर्छु, स्टेप बाई स्टेप है गाइस। ल यसलाई म यस्तो तोरीबारीको नजर छ कुदाउँछ बाबुले भटट बुलेट बाइकमा, बुलेट बाइकमा, हजुर बुलेट बाइकमा जाँदैछ बुलेट बाइकमा। आइसक्यो है गाइस। कहाँ भाइ हामी?
अहिले हामी मदौली।
मदौली आइसक्यो गाइस। गाइस हेर्ने मदौलीको एकदमै घुम्ती र एकदमै पिच रोड है, घाम लागिरहेको छ मजाले है, टाढो टाढो पनि छ, मौसमले च्यालेन्ज हालेको छ। हरन बजाउँदै हरन बजाउँदै ल नि हो तोरीबारी गाइस। ल हामी त टाढा आए जस्तो भयो त यार भाइ त। हामी चाहिँ अब कहाँ आइपुग्नु लाग्यो? झन्डा?
झन्डा।
अब हामी फाइनली झन्डा आउँदैछ है त। हामी गजेराबाट चङ्गीपुर चङ्गीपुर हुँदै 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 हामी चाहिँ अब झन्डा आइपुग्न लाग्यो। त्यो चाहिँ झन्डाको टर्निङ है गाइस, ल हेर्नुहोस् है। अब स्कुल आउँछ नि भाइ?
अलि अगाडि।
अब अलि अगाडि गाइस स्कुल आउँछ। तोरीबारीमा झन्डाको स्कुल आइपुग्यो हामी, झन्डाको स्कुल हेर्नु। हामी चाहिँ कहाँ आइपुग्यो खै, बाटो त कता कता आइयो खै, झन्डामै छ भन्नु। ल अहिले गाइस, ल हामी चाहिँ आज अब जगदीशपुर ताल गएर के गर्ने थाहा छैन, हेर्दै जाऊँ आज हामीले के के गर्छ, भाइले के के गराउनुहुन्छ हामीलाई आज। झन्काउने गर्छ गाडी भटर गरेर होइन, 100 रुपियाँको तेल हालेर गाइस एक महिना घुम्न पुग्छ भने। कहाँ यो पिपलको बडे मानको बुटमा आइएको हामी त घुम्दै फिर्दै। ल त नि गाइस, कुकुर देख्ने, कुकुर पनि छ यहाँ। लक्ष्मण घाट जाने पुल आइयो गाइस, हामी लक्ष्मण घाट जाने पुल है, लक्ष्मण घाट जाने। ओहो बाटो हेर्नु त गाइस, बाटो चाहिँ कहिले बनाउने भन्नु त। हामी त खतरा ठाउँमा आइयो त यार, खतरा ठाउँमा आइयो त यार। बगेर पनि छ त यहाँ त, हेर्नु यहाँबाट हेर्नु त जुम गरी गरी। अरे बाफ्रे, यो हो नि त तोरीबारी, तोरीबारी।
चाहिँ नबनाउने भयो कि नत्र। ओहो, टिकटक भाइ के बनाउने, टिकटक बनाउने होइन? हामी त कहाँ आइपुग्यो ल हेर्नु त गाइस। कुन ठाउँ हो, कुन ठाउँ हो, कुन ठाउँमा आइयो?
हामी लक्ष्मण घाट।
लक्ष्मण
लक्ष्मण घाट आइयो।
लक्ष्मण घाट आइयो। ल लक्ष्मण घाट खोल। लक्ष्मण घाट पनि हेरेर जाऊँ भन्नुभएको छ। ल लक्ष्मण घाट पनि जाँदैछौँ है हामी।
त्यो चाहिँ हल्का अफरोडिङ छ।
अलिकति अफरोडिङ छ बाटो। त्यस्तो अफरोडिङ बाटोमा हामी लक्ष्मण घाट हुँदै जजपुर ताल हामी बाइकको लङ होइन लङ यात्रा हामी गर्दैछौँ। 4 नम्बर कपिलवस्तुबाट हामी चाहिँ गजेडा हुँदै चङ्कीपुर हुँदै हामी छिरेर तपाईँको लक्ष्मण घाटको दर्शन गरेर भगवान् शिवको दर्शन गरेर हामी चाहिँ अब जजपुर तालको लागि रेडी हुँदैछौँ है त। उहाँ चाहिँ मन्दिर देख्नुभयो तपाईँहरूले है। मन्दिर आइयो आइयो, हामी गेटमा आइयो। लक्ष्मण घाट, लक्ष्मण घाटको खोला है। ल हेर्नुहोस् है, हेर्नुहोस् है, भगवान् माता की जय हो। दर्शन गरौँ। खोला यही हो। घुम्दै हामी घुम्दै फिर्दै निस्किँदै निस्कियौँ होइन हामी। लक्ष्मण घाटको दर्शन गरेर हामी अब जजपुर तालको लागि यात्रा अगाडि बढाइयो। बाटो हेर्नुहोस् त कति कस्तो छ। हामी यहाँबाट लस्कर यो चाहिँ हाम्रो छोटो सानो मिनी भ्लग भन्नु पनि मिलेन, लङ भ्लगै हो यो। मिनी जस्तो पनि छैन, किनकि हाम्रो सबैतिरको यात्रा हामी भ्रमण गरेको अब बाइकमा धेरै टाढा होइन, हाम्रो कपिलवस्तुभित्रको यात्रा चाहिँ हामी भ्याउँदैछौँ। भ्लगिङ गाइस, भ्लगिङ ल हेर्नुहोस् हामी भ्लगिङ फुड भ्लग, मिनी भ्लग है, एक्सन भ्लग है। अब हामी कति मिनटमा या कति सेकेन्डमा पुग्ने थाहा छैन, तर टाढै छ, यात्रा लामो छ। चस्मा लगाएर नदेख्नु भयो होला मलाई होइन, देख्नु भएको छ नि मलाई होइन? चस्मा लगाएर मलाई देख्नुहुन्छ तपाईँले होइन? युट्युबरलाई नचिन्नु भने गाह्रो पर्छ।
हजुर तिलौराकोट घुम्न होला।
तिलौराकोट घुम्न खाने बाबु यसलाई घुम्ने हो र?
कहाँ बगालो बाटोमा
हो र, बाटो थाहा छैन।
जाने भए जाम कता।
हरियाली यता गयो नि, हरियाली हरियाली।
रेस्टुरेन्टमा पुग्दैछौँ है। हामीसँग भाइ पनि छ, होइन भाइ? पुग्दैछौँ हामी अब है। अब नजिकै अगाडि आइसकेको छ। ल त हेरौँ है त कस्तो छ आज त्यहाँ चाहिँ खाना के के पाइँदो रहेछ, कस्तो छ, सर्भिस राम्रो गर्दो रहेछ, हामी तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नु होला है त। ल हेर्नु त, यो चाहिँ यो होटेल हो तपाईँको, ठ्याक्क जगदीश्वर तालभित्रपट्टि छ है। हामी यहाँ चाहिँ इन्ट्री गर्दैछौँ, इन्ट्री गर्दैछौँ। हामी अब भित्र जाँदैछौँ, के कस्तो छ कसो छ होइन, के के पाउँछ यहाँ। यसमा न्यू भ्लग है। आज म जगदीश्वर ताल पुरा फुल हेर्नुहोस् त यस्तो छ होइन जगदीश्वर ताल होइन। हामी पुरा घुमेर नास्ता पानी गरेर अहिले चाहिँ हामी यो पुल टावरमाथि आज चढेको छौँ। तलपट्टि मेरो भाइ छ, भाइले चाहिँ हेरिरहेको छ मलाई। ल यस्तो छ, ल हेर्नु त नजारा कस्तो छ, ल म देखाउने छु है त। ल हेर्नु न मेरो भाइले चाहिँ कसरी पोज दिएको रहेछ होइन, पुरा फुल जुममा होइन। आइफोनको यही त हो नि, धेरै पावर नभए पनि। ल हेर्नु त यस्तो छ, देख्नुभयो तपाईँहरूले जगदीश्वर ताल पुरा फुल होइन, केही पनि छैन कि जगदीश्वर तालमा। यो त जगदीश्वर ताल भन्नु तपाईँले आउनुहुन्छ होला होइन, एकदमै ताल भनेर ताल जस्तो छैन त होइन, एकदमै हुन्छ नि नर्मल पानी थोरै भएको, केही न घाँस मात्रै पलाएको, जङ्गल भएको मात्र छ होइन, ठुलो ताल छैन होइन। तपाईँहरू एकदमै यसमा नझुक्किनु होला, जगदीश्वर ताल भनेर नआउनु होला है। मेरो भाइ चाहिँ तल बसेर हेरिरहेको छ। मेरो भाइले चाहिँ के भन्छ, ए भाइ कस्तो लागिरहेको छ जगदीश्वर ताल? हो र लडेको छ हो। ल चाहिँ अब माथि आउँदै सबैलाई सुट गरिदिनु पर्ने रे भिडियो। ल या गाइज सुस्तरी हिँड गाइज, हल्लिरहेको छ बुट गरौँ भएर होला गाइज। फाइनली मेरो भाइ टपमा आइसक्यो है, जगदीश्वर तालको टपमा, केही नभए पनि। ल welcome to my tower guys. यो मेरो आफ्नो पर्सनल टावर हो होइन, मेरो बिजनेसको टावर हो होइन, ठुलो टावर हो। ल visit to Jagdishwar Tal, nothing is here in the pool or pound. चाहिँ अब चट्ट पुलमाथि फोटोसोटो खिचेर है, फोटोसोटो खिचेर अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है। घर जानु पऱ्यो, टाइम भइसक्यो। हामी त्यो गएर घुम्यो, इन्जोय गरियो होइन। ताल पनि आइयो, तालमा दुई तिनवटा फोटोहरू खिच्यो। कृपया कस्तो थियो जगदीश्वर ताल भन्ने कुरा चाहिँ तपाईँहरूले अब मेरो भिडियोमा भ्लगमा देख्नुहुनेछ होइन। मेरो भिडियोको भ्लगमा तपाईँले देख्नुहुनेछ कस्तो बनायो के बनायो भन्ने कुरा यही नै नि है। हेर्न कस्तो बनायो के बनायो भन्ने कुराहरू चाहिँ तपाईँले अरू मेरो भिडियोमा अब देख्नुहुनेछ। मैले चाहिँ भिडियोमा फोटोसहित भिडियो कस्तो छ जगदीश्वर ताल, कपिलवस्तुको है, त्यहाँ कस्तो कस्तो फेस्टिभलको चराहरू आउँदो रहेछ। चराहरू त भनेको भुत्रो भाङ केही चरै छैन भाइ होइन, चरा भनेको नाममा चराको नाम मात्रै छ है। बरु परेवा राख्ने भने बरु फर्केर आउँथ्यो होला, तर अरू चरा राखेको भएर फर्केर नि आएन है। नआएको भएर चरा केही पनि छैन, घाँसहरू फुलेको छ। हामी तपाईँलाई फोटो क्लिपमा देखाउँछौँ कस्तो छ जगदीश्वर ताल होइन। तालमा कतिको फ्रेस पानीहरू मजाले क्लियर देखिनेछ या कस्तो हुनेछ भन्ने कुरा तपाईँलाई हामी भिडियो क्लिपमा र भिडियोमा नभएको खण्डमा तपाईँलाई फोटो क्लिपमा हामी देखाउन सक्छौँ होइन। फोटो चाहिँ बब्बाल आउँदो रहेछ, हामीले खिचेअनुसार फोटो चाहिँ बब्बाल आएको थियो, फोटो चाहिँ बब्बाल आउँछ। तर आइफोन लिएर आउनु होला, आइफोन लिएर अलि राम्रो फोटो क्लिक खिच्छ होइन। तर त्यस्तै होइन, एन्ड्रोइड ल्याउनु छ भने पनि आइफोन स्यामसङको ए प्लस लिएर आउनु होला है। वान प्लस थोरै राम्रै फोटो आउँछ। हामीले चाहिँ वान प्लसबाट खिचेको।
एन्ड्रोइड लिएर चाहिँ काम छैन।
एन्ड्रोइड लिएर चाहिँ काम छैन। हामीले कस्तो कस्तो मोबाइलबाट फोटो खिच्यो र हामीले कस्तो कस्तो, भाइ तिमीले कुन मोबाइलबाट फोटो खिचेको तिमीले?
हजुर, मैले रियलमी 13 प्रो प्लस।
कुन फोनबाट खिचेको तिमीले? भाइले चाहिँ रियलमी 13 प्रोबाट खिचेको थियो, एकदमै राम्रो थियो। कस्तो रियलमीबाट खिचेको फोटो कस्तो आउनेछ र आइफोनबाट खिचेको फोटो कस्तो आउनेछ त्यो अब खिचाइमा भर पर्ने हो। तर हामीले खिचे अनुसार फोटो चाहिँ एकदमै राम्रो फ्रेस क्वालिटी थियो है। तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, हामी हालिदिनेछौँ। यदि मेरो च्यानललाई लाइक एन्ड सेयर गर्नु भएको छैन प्लिज लाइक एन्ड सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। मेरो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई है। मैले चाहिँ आजको 4 नम्बर चोकबाट तपाईँको जगदीश्वर ताल कहाँ गएको लस घाट हुँदै जलतालसम्मको यात्रा कस्तो थियो हाम्रो है, प्लिज साथीभाइ हेरेर है पुरा फुल भिडियो चाहिँ हेर्न नबिर्सनु होला। स्टार्ट गरेर लास्टसम्मै हेरेर ल like and share and comment हाल्न चाहिँ नबिर्सनु होला। यति भन्दै तपाईँ माझमा म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल है त।